के भयो तिमीलाई? किन झोक्राएर बसेकी?
चुनाव कहिले हुन्छ भनेर सोचेर बसेको नि।
चुनावको बारेमा त सोचे जस्तो लागेन मलाई त।
ल ल, तिम्रो बारेमा सोचेर बसेको भयो। अब तिम्रो बारेमा सोचेको, मेरो बारेमा सोचेको, हनिमुन कहाँ मनाउन जाने भनेर सोचेको।
हनिमुन? ए, तिमीले त धेरै वर्ष अगाडिको कुरा सोचिरहेछौ। घुम्न जाने, रमाइलो गर्ने भने त हाम्रो देशमा संविधान बनेपछि मात्रै है।
संविधान त हाम्रो नातिको पालामा त बन्छ कि बन्दैन? संविधान बनेपछि
बन्छ, आशावादी हुनुपर्छ। बन्छ भन्न छोड्नुहुन्न भन्ने हामीलाई लागिरहे।
हेरिरहु न, कन्फर्म नातिको पालामा बन्छ बन्छ का।
त्यसो भए त संविधान बनाउनु भन्दा पनि नाति पाउनेतिर लाग्नुपर्छ कि क्या हो?
हेर न, थपा त उसलाई त्वाक त्वाक आउँछ नि। यो पटक त मैले विदेश घुम्न पाएन नि।
कहिले घुम्नु विदेश? विदेश घुम्न गयो भने यहाँ विपक्षीले घुमा घुमाइ गर्छन्। जे होस्, महिनामा एकचोटि कहिले कुन गाउँ कहिले कुन गाउँ त घुमाएछ नि त।
गाउँमा गएर के सिक्छ? बरु महिनाको एक पटक विदेशमा गयो भने त के सिकेर आउन पाउँछ नि।
अमेरिका गयो भने नोट पाइन्छ, गाउँ गयो भने भोट पाइन्छ नि त। चुनावको बेलामा नोट चाहिन्छ कि भोट चाहिन्छ आफै भन्नु त।
खालि राजनीतिको कुरा गर्छ, खालि चुनावको कुरा गर्छ, खालि दलहरूको झगडामा फस्छ। ल म त बजार गएँ, तिमीलाई जाउँ हिँड भन्यो भने फेरि त्यो देशको चिन्ता वाला गीत गाएर बस्छ। म त गएँ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
फेरि देशको चिन्ता वाला गीत गाउन लाग्यो। मैले केही भनेको छु तिमीलाई?
के भयो, सिरियस छौ नि तिमी? सरी है, मैले कुरा बुझेँ, म मर्निङ वाकमा आउनु पाइनँ।
होइन दीपक, त्यो कारणले होइन, म अर्कै कुराले टेन्सनमा छु।
टेन्सनमा छु भन न।
होइन ठिकै छ, छोडिदेऊ, मेरो आफ्नै प्रब्लम हो, म आफै सल्भ गर्छु पछि।
ल, अब साथी भइसकेपछि तिम्रो प्रब्लम मेरो प्रब्लम त्यस्तो हुन्छ? अब त हाम्रो प्रब्लम, कमान भन।
तिमीलाई थाहा छँदैछ नि, मेरो अर्को बोयफ्रेन्ड छ। हामी दुवैजना विदेश जाने ट्राई गरिरहेको। हेर न, 10 लाख रुपियाँ पुगेन। उसले आफ्नो जग्गा पनि बेच्न लागिरहेछ, तर 2 हप्ता लाग्छ भन्छ। एजेन्टले 1 हप्ताभित्रमै पैसा लि भनेको छ। हेर न, के गर्ने के गर्ने, कस्तो।
ओ, प्रब्लम त तिम्रो ठुलै रहेछ, मेरो त बोली नै बन्द भयो। मलाई एउटा कुरा भन त, 2 हप्तामा त्यो तिम्रो बोयफ्रेन्डको जग्गा बिक्छ?
स्योर बिक्छ दीपक, कन्फर्म बिक्छ। बिकेन भने उसले बन्धकी राखेर भए पनि पैसा फिर्ता गर्छ।
हुन त हो, तर हेर पैसाले धेरैको सम्बन्ध बिगारेको छ।
मेरो विश्वास छैन तिमीलाई?
का मेरो आमिर खानको बाउ त प्ले बोय नै रहेछ नि। म त त्यो आमिर खानसँग बिहा नगरौँ कि क्या हो? उठेर फुटबल खेल्नेको छोरा सुतेर फुटबल खेल्छ भन्छन्।
ल, मैले दुनियाँले पैसा माग्दाखेरि कसैलाई पनि एक पैसा पनि दिइनँ, तर तिमीलाई दिएको छु। तर तिम्रो त्यो बोयफ्रेन्डलाई भनेर टाइममा पैसा फर्काउनु होला है।
Don't worry Deepak, 10 दिन मात्र, 10 दिन। म तिमीलाई 10 दिन
10 दिनपछि भेट्छु। अनि के बिचमा मर्निङ वाकमा आउनु?
आउँछु नि।
त्यही त, मेरो बुढी मर्निङ वाक गर्छु भनेर खुब हिँडेको थिएँ, एक दिन म ढाड दुख्यो भनेर सोचिसकेँ। आयो हुन्छ है।
Sure sure.
छोराले फोन गर्यो। राज, के हो, तँ स्कुल गएनस्?
के हो तपाईँ यो उमेरमा लभ गर्दै हिँड्नुहुन्छ? मान्छेहरूले कस्तो जिस्काइसक्यो मलाई यहाँ।
कसले भयो तँलाई? त चुप्प लगाएर आफ्नो काम गर, बाउलाई नसिका।
मेरो ड्याड कहिल्यै बुढो नहुने भयो।
देख्यो, तिम्रो र मेरो बारेमा कसले छोरालाई समेत भन्न भ्याइसकेछ। ओके ल, काम राम्रोसँग गर है। ल बाई।
त रातभरि निन्द्रा नि लागेन होला है, केटी 10 लाख लिएर टाट ठोकी कि भनेर।
नलागी भनौँ, अलिअलि हो, के गर्ने हेर न, जिन्दगीभरको मेहनतको कमाइ हो, माया लाग्छ नि। फेरि आजकल धेरै ठाउँमा यो पैसाले विश्वासको इज्जत लुटिसकेको छ।
अब तिमी ढुक्क भौ। हेर न, मैले तिमीलाई पैसा दिन लागेको छु भने त मेरो बोयफ्रेन्ड पनि सँगसँगै आयो। आऊ त।